एकातिर केही चेलीहरू जम्मा भएर दर खाँदै छमछमी नाचिरहेका थिए। अलि पर पिठ्यूमा भारी बोकेर सोही दृश्य निहाल्दै गरेकी महिला थिइन्। निराशाका कैयौँ कथाहरूलाई थिचोमिचो पारेर खिस्सा हाँस्दै रमाइरहेकी थिइन्। उनलाई पनि त्यही रमाइलो माहौलमा समाहित भएर कति नाच्ने मन हुँदो, तर नाच्दै गरेका ती महिलाहरूको नजरमा उनी पर्दैनन्। बडो आनन्दित मुद्रामा उनी हेरेरै रमाइरहेकी छन्। उनलाई सम्झिएर दरखाना बोलाउने कोही छैन। माइत जाने मन त छ, तर माइती छैनन्। आमा हुन्जेल माइती माइती जस्तो हुँदो रहेछ। आमा नभएपछि त जाने मन पनि नलाग्दो रहेछ। त्यही भएर त होला अहिले त भएका दाई भाइले पनि खासै वास्ता गर्दैनन्। उनीहरू हुने खाने छन्, तर उनी गरिब छिन्। एक सरो सारी लगाउन पनि पैसा छैन। श्रीमानको मृत्यु पश्चात त उनी झन् विक्षिप्त छिन्। परिवारमा साना साना लालाबाला छन्। दिनभरि मेलापात गर्नुपर्छ। सबैलाई चाडबाड आउँछ, तर उनलाई कहिले कुनै तिजले छोएको छैन। न त उनलाई कसैले सम्झिएर बोलाउँछन्। छिमेकी दिदीबहिनीहरू जम्मा भएर तिज मनाउँछन्, दर खान्छन्, तर उनलाई सम्झिँदैनन्। दुखीलाई त कसैले नसम्झिँदा रहेछन्। आमा हुन्जेल माइतीमा गएर रमाएका ती दिनलाई सम्झिन्छन्। तिज आउन हप्ता दिन अघि नै माइतीबाट भाइ लिन आउँथे। माइत पुगेपछि भएको पीर गीत गाउँदै पोख्ने चलन थियो। पीडाका गीतहरू गाएर तिज मनाउने चलन थियो। बाल्यकालका साथीहरू भेट हुँदा कम्ती खुसी मिल्ने थिएन। तर अफसोस अहिले यी सबै कुराबाट समयले टाढा बनाएको छ। विगत सम्झिएर भक्कानिन पुग्छिन् उनी। आमाले पकाएको दर खाएर वर्षभरिका पीर व्यथा पोख्ने उनी आजकल एक्लै छिन् र दुःख पोख्ने चौतारी भेटाएकी छैनन्। दुःखले जीवन घेरिएपछि आफ्ना पनि पराई हुँदा रहेछन्। भएका आफन्त पनि उनीबाट टाढै भए। त्यसैले त धेरै महिला दिदीबहिनीहरूलाई तिजले छोयो होला, उनलाई कहिले छोइन। हो, छमछमीहरू नाचिरहेको हेर्दै भारी बोकेर हिँडिरहेकी छिन् उनी। उनलाई चिन्ता छ त केवल एक छाक कसरी टार्ने हो, हो एक छाक कसरी टार्ने हो।